कहाँ छौ काङ्ग्रेसका गगन कुमार थापा उर्फ गगने, कहाँ हुनुहुन्छ तपाईँ?
त्यही त कहाँ गयो यो गर्ने खुबै यार म बनाउँछु काङ्ग्रेस भनेर म सभापति पद जबरजस्ती खोजे होइन, अहिले आफै पत्ता साफ होला जस्तो छ यार। काङ्ग्रेसको त स्वतन्त्रै पार्ने भयो यार यो टाकाले, यहाँ लाज पनि छैन।
अहिले त यस्तो छ, पुलिस मलाई देख्दा लजाउँछ, म पुलिसलाई देख्दा लजाउँछु क्या भाइ।
त्यति मात्र हो र हप्ताको 3 चोटि जेल जाँदा त लाज पनि लजाउँछ होला तँलाई देखेर त्यहाँ।
क्यार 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 गरेर चाहिँ कानका जरा फुट्ने गरिदिनु पर्ने क्या।
तेरो कानको जाली फुटाउला अनि भन्लास् त्यहाँ लाज छैन डाका साले।
बिल्कुल बिल्कुल।
आज मेरो आग्रह छ मिडियाका साथीहरू मार्फतबाट पनि अरू दलहरू समक्ष पुगोस्। नेपाली काङ्ग्रेस पार्टी निमन्त्रण गर्न चाहन्छ। 18 गतेका दिन होली छ।
बस बस पाखहरू म भन्छु 18 गते पहाड होली, 19 गते तराई होली, 21 गते बाई बाई होली।
मेरो हातमा देश आयो भने पहिला आर्जु देउवालाई ल्याएर थुन्छु। अब तपाईँहरूलाई चाहिँ नि चित्त बुझ्छ?
थुन्छस् त दुर्गे डाका गधाले, आफ्नो त जेलमै बास छ, अझ अरूलाई थुन्ने कुरा गर्दैछ। यस्तै कुरा गर्यो तर गलामा झम्काउला नि थाहा पाउला।
अनि त्यो सूर्य थापा भन्ने मान्छेलाई चिन्नु भएको छ?
को हो र त्यो गधा? चिन्दैन म।
त्यही मान्छे आएको के?
ए तै पो हो सूर्य थापा हनुमान भन्ने, किन आइस त डाका यहाँ?
भोट माग्न।
भोटको कुरा नगर, आफै त भोट माग्न नपाएर तनाव भएको छ, 2 लात भेट्लास् त हनुमान।
बिल्कुल बिल्कुल।
झापा 5बाट अध्यक्षज्यूको सुनिश्चित छ, भक्तपुर 2बाट मेरो सुनिश्चित छ।
महेश बस्नेतले पनि जित्नुहुन्छ, एमाले पनि।
जितिहाल्छौ नि तिमीहरूले, तर पछाडिबाट लाज पनि छैन। अझ ठुलो कुरा हामीलाई त थाहै छैन जस्तो।
ठिक भन्नुभयो।
मतपरिणाम हेर्दा त बडो आनन्द आएको छ यार। प्रचण्डले जित्न सक्छ, ओली कुनेको त पत्ता साबै हुने जस्तो छ यार।
तपाईँ अपमान नगर्नु।
तिमीहरूको हालतै त्यस्तो छ, मैले के भन्ने यार। यहाँ मतपेटिकामा भोटै छैन यार, अनि के भन्ने त मैले?
तपाईँले चुनाव नलड्नाले राम्रै भयो।
त्यही त, न त मलाई थाहा हुन्छ नि यस्तो कुरा त। त्यही भएर त म सिङ्गापुर हिँड्दै हेर्दा अहिले उनीको बिजोग हेर्दा त बडो रमाइलो लागिरहेको छ यार मलाई।
तपाईँ बडो खुसी हुनुहुन्छ।
उनी हेर्दा सबै खुसी छन्, मैले पनि खुसी हुनु पर्ने नि यार। लाज पनि यार।
ढोकदिया सूर्यपश्चिम निका छौ।
भाग्यमानी भए, अझ दुई चारवटा बिहे गरे।
गर्नुहुन्छ तपाईँ? जिस्किन खोज्नु भएको तपाईँ?
जिस्केकै हो नि, अरू के काम छ र मेरो यहाँ? लाज पनि छैन, तँलाई जिस्काउनु पनि नहुने।
कालो चस्मा लाउनेको चाहिँ श्रीमती उम्मेद्वार हो कि ऊ आफै उम्मेद्वार हो? श्रीमतीले फेरि घर दैलो गरेको देख्छु।
होइन, विरोध गर्ने पनि एउटा तरिका हुन्छ नि। श्रीमतीले भोट माग्यो भन्दै विरोध गर्दैछ यार यो।
बिल्कुल।
कस्तो खालको डाका होला
यो जोकर हो, यसले केवल हँसाउँछ।
हेर यो बौला डाका, लाज पनि छैन।
प्रधानमन्त्री बन्छु।
यही हरकतले प्रधानमन्त्री होइन पागल हुन्छ जस्ता गधा।
निद्रा लाग्दैन मलाई, निद्रा लाग्दैन।
मतपेटिकामा भोटै नभेटिएपछि कसरी लाग्छ त निद्रा? बरु यसको टाउकोमा जुम्रा भेटिएला, तर मतपेटिकामा भोट भने भेटिँदै भेटिँदैन यार। यहाँ लाज पनि छैन।
बिल्कुल बिल्कुल।
कङ्ग्रेसले एआईमा चलेको पैसा भनेको छ नि, छानबिन रासोपाले गर्छ, त्यो एआई हो कि होइन?
गर्छस् त टाका छानबिन। पहिला दुईटा पासपोर्ट, दुईटा नागरिकता सहकारी काण्डको छानबिन गरेर अधिकार लास त्यहाँ लाज पनि छैन। एआई भनेर मलाई पेलिस भने गालामा झम्काउला। जय नेपाल साथी हो, देउवाको हातमा काङ्ग्रेस रहिरह्यो भने काङ्ग्रेस सिद्धिन्छ भनेर मेरो सभापति पद जबरजस्ती खोजेको होइन यो गर्ने। अहिले त आफू त सिद्धियो सिद्धियो, काङ्ग्रेस पार्टी नै सिद्ध्याउला जस्तो छ यार। यहाँ लाज पनि छैन यार।